महान अभियानमा जोडिएका छौँ। पूर्ववक्ता मान्यजनहरूले भन्नुभयो जस्तै रूपान्तरण आसन र भाषणमा मात्र होइन, रूपान्तरण हामी व्यवहारमै गर्नुपर्दछ। यत्रो यावत मुलुक सञ्चालन गर्ने अवसरहरू प्राप्त गर्दा गर्दै पनि आम जनतामा र आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा आएको निराशा किन भयो भन्ने कुराको जिस्टमा जान सान्दर्भिक हुन्छ होला भन्ने म निवेदन गर्न चाहन्छु। सबैभन्दा पहिले हामीले गत महासमिति बैठकमा 5 दिनको निम्ति आमन्त्रण गरेको महासमिति बैठकलाई हामीले 10 दिन पर पुर्याएर एउटा सङ्घर्ष गरेर व्यापक मात्रामा अभ्यास गरेर हामीले एउटा सहमति हाम्रा पार्टीका आदरणीय नेताहरूको बिचमा गराएका थियौँ। यहाँ तलतिर बग्गी खानामा प्रारम्भ भएको महासमितिको बैठक हामीले केन्द्रीय कार्यालयमा गएर समापन गर्दै गर्दा आम महासमिति बैठकबाट प्राप्त भएको सुझावहरूको आधारमा हाम्रा पार्टीका नेताहरूले हात उठाएर अब हामीले महासमिति बैठकले दिएको म्यान्डेट बमोजिम पार्टीलाई अगाडि बढाउँछौँ भनेर बाचा कसम गर्नुभएको थियो। त्यही बाचा कसम कार्यान्वयन भयो कि भएन हामीले देशभरि खोज्यौँ, हामीले महाकाली पुग्यौँ, हामी पूर्वमा मेची पुग्यौँ, पहाडी जिल्लाहरू पुग्यौँ। ती सबै ठाउँमा पुग्दै गर्दा एउटा निष्कर्ष देखा पर्यो। मेरा आदरणीय महामन्त्रीज्यू, पार्टीका आदरणीय नेताहरू, केन्द्रीय सदस्यज्यूहरू यही हाम्रा समीपमा उपस्थित हुनुहुन्छ। देशभरिबाट प्राप्त भएको हाम्रो पार्टीलाई रूपान्तरण गर्नको निम्ति, एकतामा ल्याउनको निम्ति र उत्साहमा ल्याउनको निम्ति दुई तिनवटा काम अवश्य गर्नुपर्दछ। आगामी मङ्सिरमा हुने महासमिति बैठकमा यो विषयले पूर्णता प्राप्त गर्नुपर्छ। पहिलो कुरा, पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित भइसकेपछि, पार्टीको केन्द्रीय सदस्य भइसकेपछि, केन्द्रीय नेतृत्वमा आइसकेपछि फेरि सधैँभरि अंशमा पाएको जस्तो स्थायी महाधिवेशन प्रतिनिधि बन्ने प्रथाको अन्त्य हुनुपर्दछ। पार्टीका केन्द्रीय सदस्यहरू, पार्टीका केन्द्रीय नेतृत्वहरूले महाधिवेशन प्रतिनिधिको निर्वाचन तर हाम्रो महाअधिवेशन, जिल्ला अधिवेशनबाट, क्षेत्रीय अधिवेशनबाट भएर आउनुपर्दछ। पार्टीले वितरण गर्ने, कार्यकर्ताहरूलाई पार्टीले दिने अवसर जुन हो, समानुपातिक निर्वाचन प्रणालीतर्फ एकचोटि समानुपातिकको तर्फबाट प्रदेशको सांसद होस् वा केन्द्रको सांसद होस्, एकचोटिदेखि दोहोऱ्याउनुहुन्न। पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्दा दुईचोटिबाट हुनुभन्दा बढी हुनुहुन्न। पार्टीको तर्फबाट सरकारमा सहभागी हुँदाखेरि मन्त्रीको रूपमा दुईचोटिभन्दा बहुत बढी दोहोरिनु हुँदैन।
को कदर गर्दै जोगाउँ स्वाभिमान, जनताको आशीर्वाद पाउन, जनताको आशीर्वाद पाउन, जाग युवा राष्ट्रलाई बचाउन, छोडिदेऊ चाकरी गर्नलाई। भ्रष्टाचारले डुङ डुङ गनायो, भ्रष्टाचारले डुङ डुङ गनायो, लागौँ अब सुगन्ध छर्नलाई। भ्रष्टाचारले डुङ डुङ गनायो, लागौँ अब सुगन्ध छर्नलाई। धन्यवाद, जय नेपाल।
तर असहमतिलाई व्यवस्थापन गरेर अगाडि जानुपर्छ, त्यो निश्चय नै हो। तर धेरै 6 महिना भइसक्यो, 6 महिनाभित्र गर्नुपर्ने नीति महाधिवेशन आज 2 वर्षपछि नीति महाधिवेशन होइन, अब महासमितिमा रूपान्तरण भइरहेको छ। अब यही रूपान्तरण होला। नीति महाधिवेशन लगायत 6 महिनाभित्र 1 वर्षभित्र गर्नुपर्ने धेरै विभागहरू छन्, अस्तव्यस्त छन्, धेरै समितिहरू अस्तव्यस्त छन्, कार्य समिति लगायत अन्य संसदीय समितिहरू सबै कुरा जुन पुरा गर्नुपर्ने नभइकनै टिकटहरू वितरण भइसके। अनि त्यसमा पदाधिकारीहरू मात्रै बसेर केही अन्य साथीहरूलाई आमन्त्रण रूपमा राखेर भएका निर्णयहरूलाई हामीले हुबहु फड्के किनाराका साक्षी भएर केन्द्रीय सदस्यहरू महामन्त्रीज्यूहरूले गर्नुभयो। अब यो रूपान्तरणको प्रश्न अब हामी आफैले आफैलाई गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। भनिन्छ देश बदल्नु छ भने समाज बदल्नुपर्छ, समाज बदल्नु छ भने परिवार बदल्नुपर्छ, परिवार बदल्नु छ भने सबभन्दा पहिला आफै बदलिनुपर्छ। आफू बदल्नको लागि हाम्रो सोच बदलिनुपर्छ। त्यसकारण त्यसतर्फ हामी सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो आज जुन हामी अब 15औं महाधिवेशनतिर हाम्रो ध्यान जाँदैछ, हामी बेला बेलामा विशेष महाधिवेशनको चर्चा र कुराहरू पनि उठाउँछौँ। हाम्रा विगतका कमी कमजोरी र गल्तीहरूलाई केलाउँदै अब त्यो गल्तीहरूलाई त हामी अहिले सच्याउन सक्दैनौँ, तर त्यो गल्तीलाई पाठको रूपमा लिएर भोलि अगाडि जानुपर्छ, त्यसको लागि हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो 15औं महाधिवेशनमा 14औंमा हामीले त गल्ती गऱ्यौँ। हाम्रो पार्टीमा इमान्दारिताको कमी छैन, तर इमान्दारलाई साथ दिनेहरूको कमी छ। इमान्दारलाई साथ नदिएको कारण आज हामीले जे कुरो भोग्नु परिरहेको छ पार्टीको अस्तव्यस्तताको कारण पनि यो हो। भोलिको दिनमा एउटा बुद्धको त्रिपिटक भन्ने कथामा लेखिएको छु, मैले पढेको छु, अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। धेरै नेता नभएको पनि ठाउँ पनि संस्था पनि नासिन्छ र धेरै नेता भएको संस्था पनि नासिन्छ। त्यसकारण हाम्रो अघिल्लो 14औं महाधिवेशनमा 3जना 4जना 5जना सभापतिको उम्मेदवारहरूको लागि हामीले उठाउने कुरा गऱ्यौँ, एक आपसमा एकता गर्न सकेनौँ र हामीले दुर्घटना भोग्नु पर्यो। त्यसकारण यसको विषयमा पनि हामीले समयमा नै सचेत भएर यसलाई त्यो एकै रूपमा एउटै स्वरमा एकताका साथ युनिटी is strength भन्ने कुरोलाई मनन गरेर एकताका साथ अगाडि जाने जुन वातावरण बनाउनु छ त्यो कुरोलाई हामीले अगाडि बढाउनको लागि म यहाँ अनुरोध गर्न चाहन्छु। किनभने यहाँ समय धेरै बोल्न समय छैन। अब हामीले भोलिको दिनमा हाम्रो सिद्धान्त, हाम्रो निष्ठा, हाम्रो आदर्शलाई कायम राख्दै चुनावमा जित्नु मात्रै नेता हुने गुण होइन। चुनाव हारे पनि जसले सिद्धान्त हार्दैन, जसले निष्ठा हार्दैन, त्यो नै वास्तविक रूपमा नेता हो। कृष्णप्रसाद भट्टराईले कति चुनाव हार्नुभयो, तर उहाँ हाम्रो मानसपटलबाट, हाम्रो मन मस्तिष्कबाट नेताको रूपबाट कहिले हट्नु भएन। त्यसकारण चुनावलाई मात्रै ध्यान नदिइकन हाम्रो सिद्धान्त, आदर्श र निष्ठालाई पनि अगाडि बढाउनको लागि सबै प्रयत्नशील बनौँ। यो रूपान्तरण, यो अभियान त्यसतर्फ पनि अगाडि जाओस्। अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध जो जो साथीहरू अन्यायमा पर्नुभएको छ तिनीहरूको घाउमा मलमपट्टि लगाउन यो रूपान्तरण अभियान सफल होस्। यति भन्दै मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।